सर्वोच्च अदालतको संवैधानिक इजलास नै खरिद भएको अख्तियारले स्टिङ अपरेसन गरेर अडियो बाहिर ल्याएको छ। सिधा कुरा टिभीको the dark file कार्यक्रममा उक्त अडियो सार्वजनिक भएको हो। उक्त टिभी कार्यक्रममा बैठकमा भएको अडियो सहितको सामग्री सार्वजनिक भएको छ। अख्तियारको स्टिङ अपरेसन टोलीका एक सदस्यले सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको मुद्दाको बयान फेर्न दबाब दिन बोलाइएको हाई प्रोफाइलहरूको बैठक नै स्टिङ अपरेसन गरेका थिए। उक्त अडियोमा ती सदस्यलाई अख्तियारका गोप्य कुरा भनिदिन आग्रह गर्दै प्रलोभनमा पार्न खोजिएको छ।
अब यो मुद्दा संवैधानिक इजलासमा पुगेको छ।
हजुर।
अब उहाँ श्रीमानहरू यही हुनुहुन्छ।
हजुर।
हरि उप्रेती सर, उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ, कान्तिपुरको अध्यक्ष कैलाश सिरोहिया हुनुहुन्छ।
रामेश्वर हजुर।
कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। 8 गते मुद्दा हार्नुहुन्छ। अब हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ पैसा ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला।
हजुर।
अब कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न।
बैठकमा भएको कुराकानीको अडियो अनुसार अख्तियारका ती सदस्यलाई किशोर विष्ट नाम गरेका अधिवक्ताले सर्वप्रथम मोबाइल लगायतका डिभाइस बाहिर राख्न लगाएका छन्। बैठकका मुद्दामा बयान फेरिदिएर सघाउन विष्टले आग्रह गरेका छन्। त्यसै प्रयोजनका लागि देशका ठूला मान्छेहरूसँग भेट गराउन लागेको पनि ती व्यक्तिले अख्तियारका सदस्यलाई बताएका। त्यसपछि मुख्य बैठक कोठा पुगेको र विष्टले क्रमशः वरिष्ठ अधिवक्ता हरि उप्रेती, अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको परिचय गराउँछन्।
नमस्ते सर। नमस्ते। उहाँ चाहिँ हरि उप्रेती सर,
हजुर नमस्कार सर। हजुर। उहाँसँग त पहिला नै चिनजान भएको थियो होला। मेरो सबैभन्दा बढी डिस्कसिङ नै उहाँ सरसँगै हुन्थ्यो होइन।
उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ।
रामेश्वर हजुर।
उहाँ चाहिँ कान्तिपुरको अध्यक्ष कैलाश सिरोहिया हुनुहुन्छ।
हजुर कैलाश सर, हजुर नाम चाहिँ सुनेको छ, त्यति देखाएको चाहिँ थिएन। हजुर।
उक्त बैठकमा सबैभन्दा ठूला व्यक्ति तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा रहेको बुझिएको छ। सर्वोच्चका हालका दोस्रो वरीयताका प्रधान न्यायाधीश आनन्द मोहन भट्टराई बैठकमा रहेको बुझिन्छ।
हामी तपाईँलाई अवसर दिन्छौँ,
हजुर।
अब बोल्नुहोला, सहयोग हामीलाई
हजुर।
ल अब आज 30 गते हो,
तपाईँले गर्नु पर्यो अलिकति।
हजुर श्रीमान।
वैशाख 8 गते तारिक छ।
हजुर। तारिक।
अब त्यतिखेर 8 गते पेशी छ।
हजुर।
तपाईँलाई त्यतिखेर बोल्न मन लागेको कुरा छ भने तपाईँलाई बोल्ने अवसर हामी मिलाउँला।
प्रतिवादीबाट 4 लाख रुपियाँ पैसा ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला।
हजुर।
अब तपाईँले यो कुरा चाहिँ अब राम्ररी बुझ्नु, मनन गर्नु।
हजुर।
अब पछि तपाईँले यो केस हार्ने केसमा जिद्दी गर्नुभन्दा